हामीलाई फिर्ता आउनु पर्यो भनेर फिर्ता गएन भनेर हामीलाई निरन्तर लखेट्ने काम भयो।
हजुर।
योजनाबद्ध तरिकाले हामीले फिर्ता ल्यायौँ, तर ल्याएको 4 घन्टासम्म किन हामीलाई भित्र बस्नु पर्यो होला? व्यवस्थापनको अवस्था के थियो होला? तपाईँ अनुमान गर्न सक्नुहुन्छ?
भएको
सभापतिज्यूको स्ट्याटस हेर्नुभयो भने पनि उहाँले के भन्नुभएको छ भने न्यायकी मूर्ति प्रधानमन्त्री बन्नुभएको छ, अब चाहिँ के भन्छ न्याय मिल्छ भन्ने आशा सभापतिज्यूले पनि राख्नुभएको छ। समग्र पार्टी पङ्क्तिले पनि त्यो न्याय अब मिल्छ भन्ने विश्वास राखेको छ।
थोरै यहाँ हामी लाइभमा छौँ, एक मिनट मात्रै, एक मिनट, हामी यहाँ लाइभमा छौँ।
बोलिसकेको छु मैले,
के भयो भित्र, उहाँलाई राख्ने भयो कि के हो? एक मिनट सबै मिडियामा।
उहाँ बसिसक्नुभयो,
हजुर हजुर, के भन्नुभएको छ खास? अब राख्न किन नखोजे रहेछ यत्रो लामो समय, तपाईँलाई किन कुराइयो भनिदिनु न, तपाईँले जवाफ दिनु न।
के भन्नुभयो रवि सरले?
त्यही त 4 घन्टा किन लाग्यो होला? एकचोटि कल्पना गर्नुहोस् न। हामीलाई फिर्ता आउनु पर्यो भनेर फिर्ता गएन भनेर हामीलाई निरन्तर लखेट्ने काम भयो।
हजुर।
योजनाबद्ध तरिकाले हामीले फिर्ता ल्यायौँ, तर ल्याएको 4 घन्टासम्म किन हामीलाई भित्र बस्नु पर्यो होला? व्यवस्थापनको अवस्था के थियो होला? तपाईँ अनुमान गर्न सक्नुहुन्छ? योभन्दा बढी मैले बोलेँ।
ओके, डिपी अर्याल कार्यवाहक सभापति भएको छ। दुःखदायी कुरा पनि छ, लामो समयसम्म यहाँ राखिसकेपछि उहाँलाई बल्ल राख्ने भए पश्चात मात्र डिपी अर्याल बाहिर निस्किनु भएको छ र रबि लामिछानेलाई अब औपचारिक रूपमा यहाँ राख्ने जानकारी प्राप्त भयो। कि अब कार्यवाहक सभापति यहाँबाट निस्किनु भएको छ। दर्शकवृन्द, थोरै बुझ्नेछौँ यति बेला निकिता पनि भित्र हुनुहुन्छ। थोरै हामी यहीँबाट अलिकति थोरै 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 थोरै। ए हजुर, ए हजुर, बस्नुहोस् न। ल दुवैजना बसौँ है।
होइन तिमी
के भएको के हो? तपाईँहरूलाई 5 घन्टा किन कुराइयो? खास तपाईँहरूमाथि षड्यन्त्र हो कि या तपाईँहरूले चाहिँ यो लामो समय लगाउनु भएको हो कि? पहिला तपाईँबाट जवाफ सुनाउने के हो कि विपिन सर?
होइन, यस्तो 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 हो, के अरे अस्तिको परिस्थितिका बारेमा तपाईँहरू सबैजना जानकार नै हुनुहुन्छ।
लाइट पछाडि अलि चर्को भयो। लाइट सानो बनाउन, लाइट सानो।
अनि कारागारले सुरक्षाको स्थिति देखाएर अनि पत्र दिइसकेपछि परिवार अथवा पार्टीको चाहिँ उच्च नेतृत्वमा छोड्ने भनिसकेपछि अस्तिको दिन हामी लिएर गयौँ होइन। त्यो कुन परिस्थितिमा लिएर गएको तपाईँहरू सबैजनालाई थाहा छ। त्यसपछि 26 गते नक्कु कारागारले चाहिँ फिर्ता आउनका लागि एउटा पत्र प्रेषित गरिसकेपछि हामी हरेक दिन नै सबै प्रशासनका सबै अवयवहरूसँग हामी कम्युनिकेसनमै थियौँ। अनि आज चाहिँ हामीले सम्पर्क गरेर हामी सबैजना यहाँ आइसकेपछि हामी भित्र कति 4-5 बजीतिर आएको जस्तो लाग्छ ठ्याक्कै। अनि आउँदाखेरि चाहिँ त्यहाँ सुरक्षाको स्थितिहरू पनि अलिकति अब यो भर्खर गेट बनाएको स्थिति भित्रको तपाईँहरूले याद पनि गर्नुभएको होला, अलिक अप्ठ्यारै छ। अनि अब तोडफोड भएको स्थितिमा चाहिँ अलिकति हामीलाई अप्ठ्यारो पनि लागिसकेपछि चाहिँ सुरक्षाको स्थितिका लागि पनि हामीले आग्रह गरेर एउटा निवेदन पनि दियौँ। अनि त्यो निवेदन दिइसकेपछि उहाँहरूले अब यो 3-4 घन्टा लागेको पनि उहाँहरूले अरू कुराहरू मिलाउनका लागि थियो। अनि त्यो मिलाइसकेर उहाँहरूले सुरक्षाको प्रत्याभूतिका कुराहरूको पत्र दिइसकेपछि त्यो पत्र हामीले लिएर अनि सभापतिज्यूलाई चाहिँ त्यहाँभित्र राखेर हामी निस्केका।
यो लामो लामो किन भयो भन्ने प्रश्न आयो कि अरू चाहिँ कोही निस्किहाल्यो भने छिरिहाल्ने हुन्छ, उहाँलाई चाहिँ होइन लिएरै जानु पनि भन्नुभयो अरे। तपाईँहरूलाई मिल्छ भने सिडिओसँग कुरा गरेर यहाँ त सक्दैनौँ हामी राख्न, यहाँ सबै बनेको छैन पनि भन्नुभयो अरे। यो समाचार पनि आयो, यो सत्य हो?
होइन, यस्तो छ, अब यसलाई त्यसरी भन्दा पनि अब सभापतिज्यू भनेको सार्वजनिक चासोको व्यक्ति पनि हो होइन। अनि अब यो 2-3 दिन अगाडिको जुन सुरक्षा स्थिति छ त्यो स्थितिमा त्यसले निम्त्याउन सक्ने खतराका बारेमा पार्टी गम्भीर हुनैपर्छ, परिवार गम्भीर हुनैपर्छ भन्ने कारणले हामीले चाहिँ प्रशासनसँग त्यो चासो पनि राखेका थियौँ। र सुरक्षाको यदि प्रत्याभूति नहुने कन्टेक्स्ट हो भने चाहिँ हामी सभापतिज्यूलाई अथवा उसलाई पनि यो एकदमै सेन्सिटिभ टपिक भएको कारणले चाहिँ यसको मल्टिडाइमेन्सनल एलिमेन्टहरू हेर्न भनेर हामीले आग्रह पनि गरेका थियौँ। अनि त्यो कन्टेक्स्टमा अब प्रशासनले चाहिँ अब उता सम्भवतः जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गर्यो होला। त्यो गरिसकेपछि सुरक्षाका सबै कुराहरू मिलाइसकेर त्यो मिलाउनका लागि पनि, किनकि अब त्यो नमिल्दै गर्दाखेरि अनि हामीले त्यो सेक्योर फिल नगर्दै गर्दाखेरि हामीले टाइम लिन पर्ने नै थियो। त्यो 2-3 घन्टा मेबी उहाँहरूले हामी आज आउँछ भन्ने एक्सपेक्ट पनि गर्नुभएको थिएन होला। सो त्यो कन्टेक्स्टमा 3 घन्टा 3.5 घन्टा उहाँहरूलाई व्यवस्थापन मिलाउनका लागि लाग्यो। र त्यो समय हामीले मजाले किन पनि दिनुपर्ने थियो भने उहाँहरूबाट नै त्यो ओके हामी चाहिँ राख्न सक्छौँ भन्ने कुराको प्रत्याभूति लेटरमा नआउँदासम्म हामी यत्तिकै छोडेर जाने कुरा त भएन नि त। सो त्यो मिलाउनका लागि र त्यो लेटरहरू सबै रेडी हुनका लागि हामीले कुर्यौँ। त्यो अब लेटर पाइसकेपछि बल्ल हामी निस्केका हौँ।
जस्तो उहाँहरूले दिएको लेटर पहिला चाहिँ गलत भयो भन्नुभयो, रहेछ, उहाँले गलत रहेछ त्यो लेटर, चलनी नम्बर पनि यहाँको होइन, के के भन्नुभएको थियो मिडियामा?
होइन, त्यसमा त हजुरले यदि याद गर्नुभयो भने हिजो पार्टीको कार्यवाहक
के गरेर खिच्छु?
सभापतिले त्यो लेटर दिनै सक्नु भएको छ। लेटरको बारेमा त हिजो आफ्नो स्ट्याटसबाट भनी पनि सक्नु भएको छ। त्यो लेटर कार्यवाहक सभापतिकै रोहबरमा बनाइएको लेटर भएको कारणले त्यसको वैधानिकताको बारेमा त प्रश्न गर्न उचित हुन्छ जस्तो मलाई लाग्दैन। कि त्यही लेटरको बेसिसमा पनि आजको त्यो लेटरको जति पनि आजको डकुमेन्टेसन प्रोसेस त त्यही अस्तिकै कन्टेक्स्टमै भएको हो नि त। भनेपछि त्यसमा त्यस्तो यो अब मिडियामा के आयो कसरी आयो भन्ने कुरा अर्को पार्ट भयो, त त्यसमा त्यस्तो धेरै अप्ठ्यारो मान्नुपर्ने स्थिति केही पनि छैन।
हजुर, ओके। के अब के छ उहाँको, तपाईँले चाहिँ के बाटो देख्नु भएको छ? स्वयं आज जो प्रधानमन्त्री बन्नुभएको छ सुशीला कार्की, उहाँले नै पटक पटक धेरै पटक मिडियामा भन्नुभएको थियो कि रवि लामिछानेलाई एकदमै धेरै अन्याय भयो, धेरै जेलमा घुमाइरहेका छन्, यो हुन्छ नि खेलाडी जस्तो फुटबल खेलेको जस्तो तरिकाले घुमाइरहेका छन् भनेर मिडियामा बोल्नु भएको थियो। अब के होला जस्तो लाग्छ तपाईँले न्यायको अनुभूति देख्नु भएको छ?
हजुरले आज सभापतिज्यूको स्ट्याटस हेर्नुभयो भने पनि उहाँले के भन्नुभएको छ भने न्यायकी मूर्ति प्रधानमन्त्री बन्नुभएको छ, अब चाहिँ के भन्छ न्याय मिल्छ भन्ने आशा सभापतिज्यूले पनि राख्नुभएको छ। समग्र पार्टी पङ्क्तिले पनि त्यो न्याय अब मिल्छ भन्ने विश्वास राखेको छ। धन्यवाद।
हस् त। लामिछानेलाई भित्र किन राखेको र बाहिर किन ल्याइएको हो भन्ने मात्र कुरा आउँछ कि अब वास्तवमा के हो? रवि लामिछाने अब भित्रै बस्नुपर्ने अवस्थाको व्यक्ति हो कि या अब अहिले फेरि राख्नै खोजिरहेका छैनन्, किन गएको? र उहाँहरूले दिएको पत्र फेक भनेर उहाँहरूले नै टेलिभिजनमा अन्तर्वार्ता पनि दिनुभयो।
सबैभन्दा पहिले सबै मिडिया साथीहरूलाई, तपाईँ हामी सबै नेपालीलाई, यङ जेनजी टिम सँगसँगै नेपाली सारा नेपालीले पहिलो महिला प्रधानमन्त्री पाएको छौँ, यसको लागि सबैलाई कङ्ग्रेचुलेसन, बधाई छ हामी सबैलाई। दोस्रो तपाईँले सोध्नुभयो, म सिधै तपाईँको लास्ट क्वेसनमा आउँछु। पार्टी सभापतिमाथि लागेको आधिकारिक पत्र थिएन, जेलबाट भगाइयो भागियो भन्ने यही मात्रै पहिला पहिला सुरुको एन्सर म यो दिन्छु। जेलबाट भाग्नुहुन्थ्यो यदि रवि लामिछाने मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति जेलबाट भाग्नुहुन्थ्यो र आज जेनजीको आन्दोलनको सपोर्ट लिएर यसलाई भर्याङ बनाएर हामी भाग्थ्यौँ भने सायद योभन्दा अगाडि धेरै हामीले त्यस्ता आन्दोलनहरू गरिसकेका थियौँ र हामीसँग त्यति बेला पनि यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा मजाले थाहा थियो र त्यति बेला पनि हामी त्यो लेभलको आन्दोलन गर्न सक्थ्यौँ। तर हामीले कहिले पनि कानुनलाई टेकेर अगाडि बढ्ने कोसिस गरेनौँ र हामीलाई थाहा छ रवि लामिछानेज्यू मेरो पार्टी सभापतिलाई राम्रोसँग थाहा छ र सारा नेपाली जनतालाई थाहा छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध हो। कुनै पनि एभिडेन्स थियो भने कुनै पार्टीका महामन्त्रीहरूले ठोकेको थियो नि संसदमा, बाई एभिडेन्स हामीसँग गोजीमा छ, यदि तिनीहरूले निकाल्न सकेको थियो भने आज यो अवस्था आउने थिएन, यो देशको पनि यो अवस्था आउने थिएन। र रवि लामिछानेज्यूले धेरै अगाडि क्लिन चिट पाउनुहुन्थ्यो या पाउनुहुन्थेन त्यो यो तपाईँ हामी सबैले बुझेको कुरा हो। राजनीतिक प्रतिशोध हो होइन भनेर आज मैले भनिराख्नु पर्दैन। भर्खरै नयाँ सरकारको प्रमुख हाम्रो आमा हुनुहुन्छ, हाम्रो हजुरआमा हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँको ब्याकग्राउन्ड के हो तपाईँ हामी सबैलाई थाहा छ र उहाँले हिजो होइन अस्तिको दिन भन्नुभएको तपाईँ हामी सबैले सुनेको छौँ।
हाम्रै मिडियामा बोल्नु भएको छ कि उहाँले रवि लामिछाने निर्दोष छन्।
तपाईँ हाम्रै मिडियामा रवि लामिछानेलाई फुटबल बनाइयो, कहिले यो पोलमा एकै दिनमा 4वटा पोस्टमा गोल गरिन्छ र कसरी गोल हुने भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। यदि उहाँले बुझ्नु भएको थिएन यो राजनीतिक प्रतिशोध होइन भने देशको कानुनको उच्च तहमा उच्च ओहदामा बसेको व्यक्तिले आएर मिडियामा त त्यो बोलिदिनु हुन्थेन होला। र आज हामी ढुक्कसँग आश के गरिरहेको छौँ भने न्याय चाँडै पाउनेछौँ हामीले। तर यो सँगसँगै फेरि म के जोड्छु भने अघि नै हामीले जुन दिन जेनजी आन्दोलन तपाईँ हामी सबैले गरेको आन्दोलन हो, हामी परिवर्तन चाहन्थ्यौँ र हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले हामीलाई एउटा पथ दिनुभएको थियो, रवि पथ भनेर म लिन्छु र मेरो सिङ्गो पार्टीले यो रवि पथ, यो रवि पथको लागि रवि लामिछानेज्यूले हामीले उठाएको पहिलो मुद्दा हो।
पछाडिको लाइट बन्द गरिदिनु न।
यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ र सङ्घीय सरकार प्रदेश सरकार हामी खारेज गर्नुपर्छ भन्ने हाम्रो पार्टी सभापतिको पहिलो मुद्दा हो र जेनजीहरूले यङ युथहरूले उठाएको पनि पहिलो मुद्दा हो। तर आज राजनीतिकरण गरेर दोस्रो तेस्रो चौथो कुन कुन दल हो यो तपाईँहरू सबैले बुझ्नुभएको छ। उहाँहरूले हाम्रो मुद्दालाई मनिपुलेट गरेर जेनजीलाई रवि लामिछाने विरुद्ध उठाउनलाई जुन एउटा प्रपञ्च गेम रच्यो यो तपाईँहरूले बुझ्नुभएको छ। आदरणीय जेनजी अथवा समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले के बुझ्नुपर्छ भने रवि लामिछाने जेल तोडेर भाग्नुपर्ने व्यक्ति होइन।
रूपन्देहीको कारागारमा रबि लामिछाने 45 डिग्री सेन्टिग्रेडको तापक्रममा पनि एउटा बन्द कोठाभित्र बस्दाखेरि पनि कहिल्यै पनि मलाई घामले पोल्यो भनेको व्यक्ति होइन के। र आज जेनजीको यो आन्दोलनमा जेल तोडेर यो नै सुवर्ण मौका हो भनेर भाग्नुपर्ने व्यक्ति होइन। प्रहरी प्रशासनले, म एभिडेन्ट हो, मैले रिसिभ गरेको कल हो, मसँग इच एन्ड एभ्री उच्च भिआइपी पदस्थको फोन मैले रिसिभ गरेको र हामीलाई आधिकारिक पत्र दिन्छ भने हामी हाम्रो पार्टी सभापतिलाई लिएर आउँछौँ, सुरक्षा हामी दिन्छौँ भनेर हामीले हाम्रो पार्टी सभापतिलाई जुन अवस्था छ उहाँहरूले हामी सुरक्षा दिन सक्दैनौँ, तपाईँहरूले चाँडोभन्दा चाँडो यो विषम परिस्थितिमा तपाईँले तपाईँको पार्टी सभापतिलाई लग्नुहोस्, रबि लामिछानेज्यूलाई यहाँबाट लग्नुहोस् र यो अवस्था, यो नक्खु कारागारको अवस्थालाई केही साम्य पार्न हामीलाई सहयोग गर्नुहोस् भन्दाखेरि अन्तिम घडीमा पार्टी कार्यालयबाट म, मेरो पार्टी सभापति, उपसभापति लगायत हामी केही साथीहरू रवि दाईलाई रिसिभ गर्न यहाँ आइसकेको अवस्थामा त्योभन्दा अगाडि नै गेटबाट निकालिसकेको थियो। तर हामीले सँगै पत्र लिएर नक्खु कारागारको जेलर उहाँले जुन सिग्नेचर गरेर दिनुभएको पेपर लिएर हामीसँग बाई एभिडेन्स त्यो पेपर लिएर नक्खु कारागारबाट हामी यहाँबाट गएका हौँ। तर पछिल्लो समय त्यसको 1 2 3 घन्टापछि नै धेरैभन्दा धेरै मिडिया ट्रायल गरियो, धेरैभन्दा धेरै भर्चुअल मिटिङ गरेर उहाँले एउटा ग्रान्ड डिजाइन गर्नुभयो कि रवि
त्यो त तपाईँहरूको पार्टीका मान्छेहरू पनि छन् र ग्रान्ड डिजाइन गर्ने भनेर त्यहाँ आयो।
होइन, यहाँ 1 2 3 यस्तो होला नि त।
इभन रबि लामिछानेले नै आज त्यो भन्नुभएको छ, उहाँले लाइभमा के भन्नुभयो, एक सेकेन्ड म तपाईँको एन्सर सुन्छु।
हामीले के के चाहिँ सोच्नुपर्छ भने
उहाँ आफैले स्वयं अहिले यो जेलमा जानुभन्दा अगाडि उहाँले भिडियोमा पनि भन्नुभएको छ, पार्टीकै साथीहरू पनि म माथि लाग्नु भएको छ भन्ने खालको सङ्केतसहित उहाँले भन्नुभएको छ। के भन्नुहुन्छ?
यहाँ धेरै अपर्च्युनिटीहरू हुन्छ।